यहाँ चाहिँ आलु त्यो मजाले फलिरहेछ। यहाँ हाम्रो मधुवन 7 को चाहिँ एकदम मेहनती किसानहरू हुनुहुन्छ यहाँ चाहिँ।
उहाँ उपरदेखि लास्टसम्म देखाउनु।
अब हामी उहाँसँग कुराकानी गर्न गइरहेछौँ र उहाँको थोरै हामी परिचय पनि लिन्छौँ। र काका नमस्कार।
नमस्कार।
काकाको नाम के होला?
लाल बहादुर थारु।
लाल बहादुर थारु। कति वर्षको हुनुभयो?
हजुर, मेरो भएको 56 वर्ष।
56 वर्षको। कति जग्गा जमिन छ यहाँसँग?
8 कट्ठा।
8 कट्ठा छ है।
हजुर,
अनि यहाँले चाहिँ के के लगाउनु भएको छ नि?
मैले आलु लगाएको छु।
कतिमा लगाउनु भएको छ आलु?
आलु 5 कट्ठा होला।
आलु देखाउनु न हामीलाई कस्तो फला छ।
कोर्के देखा न काका। बाइक लागेला
ठिक छ। आहा,
बर्खालु कोरे लैगिदे त।
नाइ ठिक छ। आलु ठुलो पनि देखियो हामीले र आलु राम्रै फल्या जस्तो देखियो। यहाँले प्रायः जसो तरकारी खेती गर्नुहुन्छ होइन?
हजुर,
कति वर्षदेखि गरिराख्नु भएको छ नि तरकारी?
तरकारी खेती त लगभग 10-15 वर्ष भएको।
10-15 वर्ष भयो है।
हजुर, अब यो आलु खनेर यो पुरै प्याज रोप्ने हो, 5 कट्ठा पुरै।
ल हेर्नुहोस्, यति लगभग एउटै आलु चाहिँ यहाँ 700 ग्राम, 600-700।
यति
चार किसिमको आलु छ त।
ए, कुन कुन जात लगाउनु भएको छ नि?
एउटा बुटमा यति थियो। मैले मन्सुरी लगाएको छु, काटनर लगाएको छु, काटनर, अनि यो
मन्सुली आलु, कार्डिनल, हजुर, टिपिएस, हजुर।
टिपिएस,
यो बिउ पनि उत्पादन गर्नुहुन्छ यहाँले आलुको?
अनि प्लास्टिक आलु।
ए, प्लास्टिक आलु।
हजुर, प्लास्टिक आलु यस्तै गोलो हुन्छ, तर धेरै फल्छ त्यो, मिठो हुन्छ त्यो।
कस्तो हुन्छ प्लास्टिक आलु? धेरै फल्छ? अनि खानालाई कस्तो हुन्छ नि? ए ल, अब यहाँको आलु खेती पनि हेरियो।
हजुर, प्लास्टिक आलु।
अरू यहाँहरू को हुनुहुन्छ? ए, भतिजाहरू हुनुहुन्छ।
भतिजाहरू, भतिजा त नाति।
ल राम राम है तपाईँहरूलाई पनि।
राम राम।
ल स्वागत छ। अनि उहाँको जुन मेहनत छ नि, जुन खटाइ छ, जुन यहाँ चाहिँ अब धेरै यहाँ बिघौँ बिघा जमिन हुने मान्छेहरू चाहिँ हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ भन्दा यहाँहरूले चाहिँ एकदम यहाँ जस्तै कृष्ण थारु हुनुभयो, अनि त्यसै गरी चाहिँ कृष्णजी हुनुभयो, त्यस्तै यहाँ चाहिँ थोरै जमिन तर चाहिँ धेरै राम्रो गरेको पाइयो के। अनि तपाईँहरूलाई कस्तो लाग्छ उहाँहरूको खेती? नै समात्नु भयो भने त। हजुर
उहाँको मेहनत चाहिँ धेरै गर्नुहुन्छ, बजार बस्नुहुन्छ, बजारमा बस्नुहुन्छ, तर घर प्लट यहीँ छ होइन।
हजुर,
तर उहाँबाट बिहान आउनुहुन्छ अनि बेलुका जानुहुन्छ, खाना फेरि खाएर 3 लट गर्नुहुन्छ, बजार यहाँ बजार यहाँ गरेर 3 लट।
धेरै मेहनती हुनुहुन्छ है।
हजुर, धेरै मेहनती। तर यहाँ हजुर
बङ्गुर पनि पाल्नु भएको छ?
बङ्गुर पनि यता त्यहाँ फारमै छ बङ्गुर।
एक कट्ठा
ए हजुर, घाँस पनि छ,
जति लसुन छ, एक कट्ठा बङ्गुरलाई घाँस पनि छ। हजुर, अनि यहाँ बङ्गुर पनि छ।
त्यहाँ लसुन खेती पनि गर्नुभएको छ त्यत्रो है।
प्याजको नर्सरी पनि राख्नु भएको छ होइन?
हजुर हजुर, प्याजको नर्सरी पनि छ।
अनि यो पनि हो जमिन?
हजुर, यता पनि हो तर
ठिक छ। अनि जस उहाँ चाहिँ एकदमै मेहनती किसान।
हजुर हजुर।
ल जाऊँ अब तपाईँको लसुन खेती पनि हेरौँ है। ल हेर्नुहोस्, गरे के हुँदैन भन्ने एउटा सफल उदाहरणको रूपमा चाहिँ हुनुहुन्छ। यहाँ चाहिँ थोरै जमिनबाट धेरै प्रतिफल लिइराख्नुभएका मधुवन नगरपालिका वार्ड नम्बर 7, यो चाहिँ हाम्रो दशरथबस्तीबाट थोरै माथि, हाट बजारभन्दा थोरै माथि उहाँहरूको चाहिँ प्लटहरू रहेको छ। जग्गा उहाँहरूसँग 5 कट्ठा 10 कट्ठा मात्रै छ प्रायः जसो यता किसानहरूसँग, तर चाहिँ उहाँहरूले जुन उहाँहरूको खेती छ उहाँले 1-2 बिघाभन्दा बढीको प्रतिफल लिइराख्नु भएको छ। त्यस कारणले चाहिँ उहाँहरूको चाहिँ खेती हामी हेर्न आज गइरहेका छौँ। र यहाँले यो लसुन लगाउनु भएको रहेछ नि, यो लसुन लगाउनु भएको रहेछ। अनि यो प्रायः जसोले त लसुन चाहिँ खनेर लगाउँछन् होइन?
लसुन हजुर, यो धान काटेर धानको बुटामा लगाइन्छ।
ए, तपाईँहरूले बिना खनजोत
हजुर, बिना खनजोत गरेर धानको त्यो घाँस हालेको त्यो बुटामा हालिन्छ।
बुट्टामा हालिदिनुहुन्छ अनि त्यसमा माथिबाट छापा हालिदिने।
हजुर, छापा हालिदिने, छापा हालेर अनि डिपी युरिया हालेर
अनि यो छापो किन हाल्नुपर्छ काका?
अब छापा नहालिकन भने यो सुकिहाल्छ, अनि चिसो हुँदैन, अनि सुकिहाल्छ, झार आउँछ बढी।
अनि चिस्यान हुन पाउँदैन, झार पनि आउँछ होइन? अनि योलाई चाहिँ एकदम समान खालको चिस्यान भयो भने अनि गाना राम्रो हुने होला होइन?
हजुर, सामान हुन्छ। छापा हालेपछि चिसो जान्न राम्रोसँग त्यो ठुल्ठुलो हुन्छ।
हजुर, यो कुन कुन जातको, लोकल जातको हो लसुन?
लोकलै। हजुर हजुर,
यो लोकलै हो है। कत्रो कत्रो गाना फल्छ नि?
फल्छ, ठुल्ठुलै फल्छ।
ल यहाँनिर अब यो लसुनले गाना हाल्न लागिसकेको रहेछ।
हजुर, हालिसकेको छ।
यो धानको तलको चाहिँ गाना कुहिँदै जान्छ।
हजुर, धानको यो गानामा। हजुर, यो कुहुँदै जान्छ, यो ठुलो हुँदै जान्छ।
त्यसपछि यो गाना हेर्नुहोस् अहिले ठुलो भइसकेको छ।
यो
अहिले माघ महिनामा, यो माघको 10-11 मा छौँ।
के गर्नु पर्दैन, यो के हलाउनु सलाउनु के गर्नु पर्दैन, आफै आफै ठुलो भइहाल्छ।
ए हजुर, ल ल, ओहो, हेर्नुहोस् त, कार्तिकमा लगाएको लसुन यो अरू ठाउँमा अरू जोतेर लगाएको भए यतिको अहिले यो अवस्थामा हुँदैन।
आफै ठुलो भइहाल्छ नि त्यो। भक्क भक्क हालिदियो। हजुर, जोतेको केही गर्नु पर्दैन,
अब यसमा यस्तो राम्रो चिस्यान छ, यो छापोले चाहिँ यो चिस्यान पनि उड्न दिएको छैन र लसुन कस्तो राम्रो छ हेर्नुहोस्। बर्दिया जिल्लामा यहाँको किसानहरूले चाहिँ बिना खन्जोत यो लसुन खेती गर्नुहुन्छ, लसुन खेती गर्नुहुन्छ र त्यो लसुन चाहिँ जोतेको भन्दा नजोतेर लगाएको लसुन चाहिँ एकदमै राम्रो। यहाँ
राम्रो, त्यति मेहनत पनि छैन।
त्यति मेहनत पनि छैन, लगानी पनि छैन।
हजुर, लगानी छैन, सर त धान काट्यो अनि त्यहाँ लगाएर छापा हालिदियो अनि एक दुईचोटि पानी हालिदियो, डिपी युरिया हालिदियो, बस।
हजुर, ल त्यहाँभन्दा अझ यसमा राम्रो रहेछ है, झन् राम्रो छ।
हजुर, यसमा झन् राम्रो छैन।
हेर्नुहोस् त, लसुन यो यति राम्रो छ तपाईँको चाहिँ यसमा कुनै रोगहरू पनि छैन र लसुन पनि एकदम स्वस्थ छ।
हजुर।
यसमा उहाँहरूले चाहिँ धान काटिसकेपछि हल्का जमिन चिस्यान भइसकेको बेलामा उहाँहरूले चाहिँ लसुन फोकेर अनि प्रत्येक धानको गाँच गाँचमा हाल्नुहुन्छ।
हजुर, गाँजमा हालेर
त्यसपछि डिएपी प्रति कट्ठा 2-3 केजीको दरले डिएपी छर्नुहुन्छ, पोटास छर्नुहुन्छ 2 केजीको दरले।
त बडबड
त्यसपछि आएर चाहिँ यसमा छापो लगाइदिनुहुन्छ है, छापो लगाइदिनुहुन्छ, अरू केही पनि गर्नुहुन्न।
बार गिला बाफ्रे बा अस्ते बाबा। हजुर
तर चाहिँ यस्तो राम्रो खालको चाहिँ हेर्नुहोस् यहाँ यो बोट छ, यो सायद मलाई लाग्छ यसलाई हामी चाहिँ टेक्निकल भाषामा बिना खन्जोत, शून्य खन्जोत लसुन खेती भनेर भन्छौँ।
हजुर हजुर,
नजोतिकन गरिने लसुन खेती यो कति सालदेखि गरिराख्नु भएको छ नि?
नजोतेर। यो खेती त लगभग भएको हामीलाई 20-25 वर्ष भएको यही तरिकाले।
यो यही तरिकाले गरिराख्नु भएको छ।
हजुर
भनेपछि एक कट्ठामा यस्तो तरिका, यस्तो तरिकाले एक कट्ठामा लसुन लगाउँदाखेरि कति उत्पादन भएको छ?
हजुर हजुर।
एकदम हाइएस्ट फल
यसमा एक कट्ठामा 1 कुइन्टल हुन्छ हेर्नुहोस्।
1 क्विन्टल।
हजुर
हजुर, ए यत्रो यत्रो गाना चाहिँ लागिरहेछ। जस अब उहाँको अनुभव अनुसार एक कट्ठामा 1-2 क्विन्टल आरामले हुन्छ भन्ने कुरा गर्नुभएको छ।
हजुर, 1-2 कुइन्टल हुन्छ।
लसुन एकदम महँगो छ, अहिले 300 रुपियाँ केजी छ लसुन।
हजुर,
अब कुनै बेला चाहिँ अब सिजनमा 80, 90, 100 भए पनि यो साल चाहिँ एकदमै लसुन, लोकल लसुनको चाहिँ धेरै घटेको छैन।
अहिले अझै लसुनको भाउ घटेकै छैन।
त्यसले गर्दा यहीँ गाउँमै आएर यहाँहरूसँग चाहिँ लसुन लिनुहुन्छ।
हजुर
त्यस कारण यस्तो राम्रो खेती गरिराख्नु भएको छ बर्दियामा। र साथसाथै यतातिर घाँस पनि लगाउनु भएको छ है।
हजुर,
यो के, यो बर्सिम घाँस
यो बर्सिङ घाँस यो बङ्गुरलाई र बाख्रालाई,
यो कहाँबाट ल्याउनु भयो नि बिउ?
यो सानो किसान सहकारी संस्था।
ए हाम्रो ताराताल सानो किसान कृषि सहकारीबाट बिउ प्राप्त गर्नुभयो अनुदानमा, आधा छुटमा होइन?
हजुर हजुर हजुर, आधा छुटमा
जस कति कति जग्गामा लगाउनु भएको छ?
एक कट्ठा होला।
एक कट्ठामा। अनि कति छ पशु चौपाया तपाईँको?
बाख्रा 3टा छन्, बङ्गुर 5वटा छन्।
ए ल ठिक छ, जाम अब यसै यहीबाट हेर्दै।
हजुर
ल हेर्नुहोस्, यहाँनिर चाहिँ पहिला पहिला चाहिँ जङ्गलमा पशु चौपाया छोडेर चाहिँ पाल्ने चलन हुन्थ्यो। अहिले किसानहरू एकदमै सक्षम हुनुभएको छ, आफ्नै खेतबारीमा घाँसहरू खेती गर्ने, त्यसपछि यस्तो बर्सिम घाँस, पछि चाहिँ अब मकैचरी जस्ता घाँसहरू चाहिँ खेती गरेर उहाँहरूले चाहिँ यस्तो राम्रो चाहिँ अहिले घाँसहरू उत्पादन गर्नुहुन्छ। यो पोसिलो पनि छ, कोसे घाँस हो, यसले चाहिँ वायुमण्डलले नाइट्रोजन पनि जरामा फिक्सेसन गर्छ र साथसाथै पोसिलो पनि छ।
हजुर, हुन्छ।
लगाएपछि करिब करिब 4-5 पटक काट्न मिल्छ र यसलाई फेरि काट्यो अनि सिँचाइ गर्यो, फेरि